रश्मि, तपाईँले देखिराख्नु भएको छ यतिखेर ज्ञानेन्द्र शाहीले सोभिता गौतमलाई जुम्लाको स्याउ उपहार दिइराखेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
स्याउ खोइ त।
यसो गरौँ है, यो साथीहरूलाई है एक एकवटा,
ए thank
ए हामीलाई नि स्याउ आयो, हामीलाई ल 1 किलो।
एक एकवटा,
ए
ल एक एकवटा केटा, ल एक एउटा। अर्को को छ? यहाँ छ। अर्को को छ? अर्को हजुरलाई पनि एउटा हो, तपाईँ लगिहाल्नुहुन्छ, दसैँ लानुहुन्छ बाक्स।
म त लिइहाल्छु नि, म त बाक्सै लिन्छु नि, यो त बाक्सै नै हो।
अरू कोही छ?
1 किलो।
हल्ला साहबलाई दसैँ, यो हामी खाने।
ल अब सुन फलाउनुहोस्, सुनबाट हिरा फलाउनुहोस्, अझै धेरै प्रगति गर्नुहोस् है, तपाईँलाई शुभकामना
ल हस्, शुभकामना छ है।
यो ढोँटालाई
एकदम।
ढडेलोको तेल यो हो हामीले एक्सपोर्ट गरेको।
ए।
देशभरि भयो, देशभरि। होइन, कोअर्डिनेट गरिदिएको मैले, निःशुल्क राखिदिएँ।
कोअर्डिनेट गरेर त
मलाई 5 किलो स्याउ तौलिनु हाम्रो खुवा है, अरू के न, जुम्लाको स्याउ है आइपुग्यो। ल नमस्कार, जुम्लाको स्याउ कस्तो छ? हो खानुभयो? के खानु पाइन्छ नि?
पाइयो।
हो ल दाइ एक एकवटा खाउँ त दाना, तपाईँहरूले किन्नुभयो, हामी चाहिँ यहाँ एक एकवटा खाउँ भन्नुभएको छ।
तपाईँ हो रेग्मी?
रेग्मी हो आज राख्नु।
उपाध्याय हो, गगन प्रसाद उपाध्याय।
ल अब यो जुम्लाको स्याउ है यो
हस् ल, जुम्लाको ल हस् ल यो
एक दाना खाउँ न हजुर है, यो ल मिठो छ।
यतैपट्टि बस्नु।
एक दाना खाउँ न।
खाम न खाम।
ल
म रोजेर ल्याउन त।
बिक्री कस्तो भइरहेछ? कहाँ गयो? बाहिर त्यो नम्बर हालिदिएको थिएँ मैले त्यो पेजहरूमा, फोन आएको छ
खुसी हुनुहुन्छ नि?
बनार।
हो।
खुसी हुनुहुन्छ नि?
अब यहाँ कटाउनु जति नकटाए फेरि कटाइहालिन्छ नि। अब हिजो मन्त्रीले म किन्छु भनेको लहर राखिदिने हो,
म चाहिँ यो तपाईँहरूलाई बुझ दिने मान्छे हो, यो बनाउने मान्छे चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो तपाईँको यो मार्केटिङ गर्नलाई ज्ञानेन्द्रजीसँग कुरा गरेर
उहाँ नै हो मेन मान्छे यहाँको। अनि हजुरलाई एउटा स्टल जुम्लाका लागि निःशुल्क एउटा स्टल राखिदियो भने, एउटा चाहिँ भाडामा लगा, एउटा निःशुल्क राख भन्ने छ।
जुम्लाको स्याउलाई यसलाई मैले ज्ञानेन्द्रजीसँग कुरा गरेको छु, यसलाई अरू चिज बनाउनु सकिन्छ के बनाउनु?
ए नेपालगञ्ज हो? किन नचिन्नु, मजा चिन्छ। ओके, यो स्याउ अर्ग्यानिक हो। जुम्ला एउटा मात्रै नेपालको यस्तो जिल्ला हो जुन जिल्ला आज पनि रासायनिक मल प्रयोग गर्न पाइँदैन र यो जति पनि स्याउहरू आउँछन् अर्ग्यानिक आउँछ, तपाईँहरूले खाँदा स्वास्थ्यमा कुनै पनि असर पर्दैन। अब यो अलिक छिटो कुहिन्छ है, त्यो विदेशी स्याउ चाहिँ ज्यादा टिकाउ हुन्छ, यो चाहिँ छिटो कुहिन्छ। त्यही भए हुनाले यहाँ भृकुटी मण्डपमा छ। मैले अहिले झन्डै झन्डै 20वटा नम्बरहरू सामाजिक सञ्जालमा राखिदिएको छु, सबैले बिक्री भयो भनेका छन्। अझै एक गाडी आउँदैछ। अब बेसरी बेच्ने, पैसा कमाउने। हस्, धन्यवाद। ल
तपाईँले यहाँसम्म ल्याइदिनु भयो हामीलाई होइन, व्यवसाय गर्ने अब वातावरण गरेर बनाइदिनु भयो, सबै मान्छेलाई चिनाइदिनु भयो, यहाँ स्याउ पाउँछ जुम्लाको अर्ग्यानिक भनेर तपाईँले हामीलाई ठाउँ दिनुभयो। हामी दूर दराजको मान्छे, कर्णालीको मान्छे हो होइन, कर्णालीको मान्छेले आएर काठमाडौँमा आएर यस्तो स्टल राख्न आजसम्म कसैले पाएको पनि थिएनन् होइन। अब केही दिनहरू तपाईँले सहज गर्नुभयो, तपाईँ सिकेर अर्कोले गर्छ, अर्कोले गर्छ, सबैले प्राथमिकता दिने हो। अब तपाईँहरूले नै हामीलाई हेर्ने हो, हामीले तपाईँलाई हेर्ने, तपाईँले हामीलाई हेर्ने हो, दोहोरो हुन्छ, एकतर्फ हुन्न। तपाईँले सहज हामीलाई दिनुभयो, हामीले तपाईँलाई सहज दिने हो होइन।
मलाई के सहज दिनुहुन्छ त तपाईँले?
तपाईँलाई हामीले स्याउ दिन्छौँ, जडीबुटी दिन्छौँ होइन, तपाईँलाई हामी मार्सी चामल दिन्छौँ, हामीले ढोडेलो दिन्छौँ, भेरमौरी दिन्छौँ, तपाईँलाई
स्याउ स्याउ भिरमौरीको पनि आएछ। गुड।
भिरमौरी पानी झोलो हो यो।
म नै हो।
यो भेरमौरी दिन्छौँ, अनि तपाईँलाई हामीले झिम्बु दिन्छौँ, यो अर्ग्यानिक झिम्बु हाम्रो होइन, मार्सी चामल छ, सिमी छ, 300 रुपियाँ।
जिम्बु आएको।
300 रुपियाँ मार्सी चामल छ है।
हजुर।
ओके, यो सबै यहाँ चाहिँ उहाँहरूलाई उपहार पनि दिने लाग्छ।
जस्तो हामीले कस्तो नीति बनायौँ, जस्तो हाम्रो भन्सार नीति के हो, सरकारले दिने इन्टेन्सिभको, जस्तो सरकारले तपाईँलाई इन्टेन्सिभ त दिन्छ, त्यो इन्टेन्सिभको प्रक्रिया के छ? जस्तो अघि एकजना साथीले के भन्नुभयो, क्यासमा दिन्छ अरे क्या, क्यासमा दिँदाखेरि 2 वर्षसम्म पनि आइपुग्दैन अरे। अब यसलाई डिजिटलाइजेसन गरेर 45 डेजमा या 30 डेजमा होइन, त्यो सिधै खातामा आउने हामीले सिस्टम बनाउने हो। अब त्यो सिस्टम बनाउने चाहिँ कसले हो? सांसदहरूले हो, ऐन बनाउने हो, कानुन बनाउने हो। अब कानुन बनाएर यदि भएन भने निर्देशिका बनाउने हो। निर्देशिका कसले बनाउँछ? नेपाल राष्ट्र बैङ्क, राजस्व विभाग, अर्थ मन्त्रालयले बनाउने हो। अब त्यो भएको हुनाले यसलाई चाहिँ अब तपाईँको यहाँ अहिले जुन समस्याहरू देखा परेको छ, हामीले तपाईँलाई भनेका पनि छौँ। अब अहिले आएर मिडियामा बोले जस्तो हुन्छ, तपाईँको यो एक्सपो सक्नुहोस्, सकिसकेपछि हामी केही सांसदहरू र तपाईँहरू बस्छौँ, बसेर के के कुरा चेन्ज गर्नुपर्ने। फेरि म त आफै अर्थ समितिमा पनि छु र भन्सार चेक गर्ने भनेको थियौँ, बाढी पहिरोको कारणले गर्दा पाएको छैन, एउटाको टिम लिडरमा आफै छु। अनि के के चेन्ज गर्नुपर्छ, अनि त्यसपछि चेन्ज गर्ने सरकारलाई भन्ने, हामीले सरकारले गरेन भने संसदमा उठाउने, संसदमा उठाएन भने विधेयक दर्ता गर्ने, अझ त्यो भएन भने लास्ट के गर्ने त होइन, आचिउ खाए बाचिउ खाए ठोकेर अगाडि बढ्ने, सिधै कुरा त्यही हो।
सोभिताजी त कानुनमा पनि हुनुहुन्छ होइन, कानुनको कुरा।
दायाँ बायाँ छैन। हो, ठ्याक्क त्यही गर्नुपर्छ हामीले।
होइन, उहाँले भन्नुभएकै कुरा हो। हामी सांसदहरूको सबै काम गर्ने तरिका, हामीले जाने काम गर्ने ठाउँ एकै तरिकाको हुन्छ, किनभने सांसदहरूले अहिले कानुन निर्माणको काम मात्रै गर्ने हो। खास गरी भन्ने हो भने हामीलाई संविधानले दिएको अधिकार पनि त्यही नै हो।
एक एक दिन
पछिल्लो समयमा जुन सरले जुन जुन समस्याहरूको कुरा गर्नुभयो, त्यो समस्यामा चाहिँ नि विधिभन्दा व्यक्ति हामी भइरहेको छ।
हस्, अब म एक एक किलो स्याउ लिउँ है यहाँबाट।
अघि उहाँले भन्नुभयो जस्तो व्यक्तिले फोन गरेपछि चाहिँ तुरुन्त आउने, अनि व्यक्तिले फोन गरेन भनेदेखि सिस्टमले आओस् भनेर पर्ख्यो भने 2-3 वर्ष लाग्ने। जबकि उहाँले कुनै सामान बेचेर देशमा चाहिँ नि विदेशी मुद्रा आर्जन गर्नको लागि मद्दत पुर्याउनु भएको छ भनेदेखि उहाँलाई त सरकारले त एकदमै राम्रो सम्मान दिनु पर्यो, उहाँलाई सहजीकरण गरिदिनु पर्यो, अझ व्यवसाय गर्नलाई प्रवर्धन गर्नलाई सहजीकरण गरिदिनु पर्यो। तर झन् झन् यो न्याक्ने काम छ, यसको लागि चाहिँ नि यी चुनौतीहरूलाई पार गर्नको लागि नीतिमै काम गर्नुपर्छ हामीले।
तपाईँले त कति गाह्रो छ थाहा छ? जस्तो म जुम्ला मान्छे होइन, हामी कहाँ पाँचौँले पाइन्छ, सिराइतो पाइन्छ, टिमुर पाइन्छ, अनि त्यो कपालमा लाउने एउटा सप्तरङ्गी भन्छ क्या, त्यो पाउँछ, गुची च्याउ पाउँछ। बिचरा गुची च्याउ टिमुर पाँचौँले कसैले 5 किलो मात्र बोकेर जुम्लाबाट सुर्खेत ल्यायो भने उसलाई पक्रेर 5 वर्ष जेल हाल्छ। अनि यो कानुन हुन्छ? यो पहिला त कानुन परिवर्तन गर्नु पऱ्यो हामीले। जडीबुटी भने त लागु औषध होइन नि त, खुलमखुला बेच्न पाउनु पऱ्यो। त्यो नीति बनाउने कुरा छ। हामी तपाईँसँग यो एक्सपो सकिएपछि बस्छौँ। हस् हस्, धन्यवाद, यति नै
ल
हस् हुन्छ मानिस,
गरेर ल
हुन्छ, ल हस्, thank you so much.
हस् ल।
नानी म लागेँ।
मेरो स्याउ खोइ त?
यहाँ
यसो यसो गरौँ है,
ए thank
5 kilo.
यो साथीहरूलाई है एक एकवटा, एक एकवटा,
ए हामीलाई नि स्याउ है, हामीलाई ल
ए
ल एक एकवटा केटा, ल एक एउटा। अर्को को छ यहाँ छ? अर्को को छ?
5वटा छैन।
अर्को हजुरलाई पनि एउटा हो, तपाईँ लगिहाल्नुहुन्छ, दसैँ लानुहुन्छ बाक्स।
म त लिइहाल्छु नि, म त बाक्सै लिन्छु नि, यो त बाक्सै मेरो हो।
अरू कोही छ?
किलो है, 1 किलो
हल्ला सबलाई दसैँ, यो हामी खाने।
ल अब सुन फलाउनुहोस्, सुनबाट हिरा फलाउनुहोस्, अझै धेरै प्रगति गर्नुहोस् है, तपाईँलाई शुभकामना
ल हस्, शुभकामना छ है।
यो ढोटेलाको तेल पनि ल्याएको
एकदम।
ढडेलोको तेल यो हामीले एक्सपोर्ट गरेको, यसलाई क्या वर्ल्ड वाली
ए ए आउँछन् जब कम्युनिटीको स्तरमा एकदमै धेरै वृद्धि हुन्छ, त्यसले चाहिँ इकोनोमी चलायमान बनाइरहने हो नि त। मान्छेको सबैको घर घरमा पैसा पुग्छ। आज जुम्लामा स्याउ बेचेर आज उहाँ अघि साथीको घरमा चाहिँ आमाले उता औषधि किन्नुहुन्छ क्या, अब आमाले किनेको त्यो औषधि चाहिँ औषधि पसलेले अर्को थोक किन्नुहुन्छ, त्यो गर्दा इकोनोमी चाहिँ यसरी चल्छ क्या। अहिले चाहिँ ठुल्ठुलो उद्योगहरूको मात्रै कुरा गर्ने गरिन्छ, तर साना उद्योगहरूको अवस्था हामीले कसरी मजबुत बनाउने, ट्याक्समा हामीले के छुट दिन सक्छौँ, विदेशमा प्रवर्धनको कुरा छ।
हो।
अहिले प्रवर्धन गर्नलाई पनि यहाँ आफैले पनि भोग्नु होला कति चुनौतीहरू छन्। उहाँ विदेशमा है, अब तपाईँ पनि भर्खरै गएर आउनु भएको छ, यस्तो कुराहरू हामीले उता पुर्याउन सक्दाखेरि, उता सहज गरेर पुर्याउन सक्दाखेरि कति छ कति छ मार्केट। तर नेपाल सरकारले जुन अभिभावकत्व ग्रहण गर्नुपर्ने हो त्यसमा हामीले सुधार गर्नुपर्ने ठाउँहरू छन्। त्यसमा पर्याप्त अझै तपाईँहरूसँग समन्वय गर्दै, किनभने व्यवहारिक हिसाबले तपाईँहरूलाई त्यसको नलेज पनि छ कहाँ कहाँ अप्ठ्यारो छ भनेर, त्यो अप्ठ्यारोहरूलाई चिर्ने कुरामा हामी यो पार्टी यताउता भन्ने आफ्नो ठाउँमा छ, तर सैद्धान्तिक हिसाबले हामी युवा पुस्ता अब देशमा चाहिएको कुरा भनेको देशमा बस्ने वातावरण हुनु पर्यो, कमाएर खाएर सबैले रोजगार गरेर यही देशमा बस्ने वातावरण सिर्जना गर्नको लागि हामी सबैजना युवा पुस्ताहरू सबैजना चाहिँ प्रतिबद्ध नै छौँ।
जस्तो
हस्, यो चाहिँ विदेश गर्ने भन्ने तयारीमा छौँ।
एक्सपोर्ट कहाँ गर्नुभयो?
हजुर आमा,
तयारीमा
हामीसँग कति छ थाहा छ? यो मैले आफै गरिरहेको छु। यो हामीसँग 1800 लिटर छ, छैन बाँकी छ, ब्रान्ड गर्दैछौँ।
पठाइसक्नु भयो?
अब तपाईँसँग सहकार्य गर्छु।
हजुर
ल आमा लागेँ, सबिता म लागेँ। ल ल यहाँ अरू स्टल घुम्नु।
ल हुन्छ, ल हस्, thank you.
ल म लागेँ है। ल खुवाऊ है, अरू के थाहा, जुम्लाको स्याउ है आइपुग्यो। ल नमस्कार, जुम्लाको स्याउ कस्तो छ? हो खानुभयो के खानु पाइँदैन हो?
पाइयो।
ल दाइ एक एकवटा खाउँ त दाना, तपाईँहरूले किन्नुभयो, हामी चाहिँ यहाँ एक एकवटा खाउँ भन्नुभएको
भर्खर किने यसरी झोला।
तपाईँ हो रेग्मी?
छ। रेग्मी हो आज राख्नु।
उपाध्याय हो, गगन प्रसाद उपाध्याय।
ल अब यो जुम्लाको स्याउ है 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 यो
हस् ल, जुम्लाको ल ल हस् ल।
एक दाना खाउँ न हजुर है।
यो
यो ल मिठो छ,
यतैपट्टि बस्नु।
एक दाना खाउँ न।
आहा के हो, एउटा म रोजेर ल्याउन त।
ल बिक्री कस्तो भइरहेछ? कहाँ गयो? बाहिर त्यो नम्बर हालिदिएको थिएँ मैले त्यो पेजहरूमा, फोन आएको छ
खुसी हुनुहुन्छ नि?
बनाएर
हो।
खुसी हुनुहुन्छ नि?
अब यहाँ कटाउनु जति नकटाए फेरि कटाइहालिन्छ नि। अब हिजो मन्त्रीले म किन्छु भनेको लहर राखिदिने हो,
म चाहिँ यो तपाईँहरूलाई बुझ दिने मान्छे हो, यो बनाउने मान्छे चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो तपाईँको यो मार्केटिङ गर्नलाई ज्ञानेन्द्रजीसँग कुरा गरेर।
उहाँ नै यो मेन मान्छे यहाँको। अनि हजुरलाई एउटा स्टल जुम्लाका लागि निःशुल्क एउटा स्टल राखिदियो भने एउटा चाहिँ भाडामा लगा, एउटा निःशुल्क राख भन्दैछ।
तपाईँको गाउँतिरको मान्छे हो,
जुम्लाको स्याउलाई यसलाई
ए
नेपालगञ्ज।
मैले ज्ञानेन्द्रजीसँग कुरा गरेको छु,
नेपालगञ्ज हो, किन
रेणु चिन्नु पनि हुन्छ तपाईँले।
यसलाई अरू चिज बनाउनु
नचिन्नु, मजाले चिन्छ।
रेणु साईले ल्याउनु भएको थियो अस्ति
सकिन्छ, के
अँ
2100 कार्टुन
बनाउनु
ओके हो
लखनऊमा गोदाम राख्नु भएको छ। अनि हामीले यसरी भिडियो बनाउनुहोस् न, भिडियो बनाएपछि भनेपछि एकजना त्यहाँ दुर्गा प्रसाईको
तपाईँ चाहिँ अहिले डिल गर्छु म। ल तपाईँको माननीयजी यहीँ हुनुहुन्छ।
जुस बनाउनु पर्ने
मा आएको पत्रकारलाई त्यहाँबाट टिपेर लिएर आएर भिडियो बनायौँ।
माननीयजी अब अरू कुरा भन्दा नि हामी टपिक्समा जाउँ, टपिक्समा कुरा गरौँ।
त्यो भिडियो सबैले सबै रूपमा सेयर गऱ्यौँ।
सर्भिस नै गरौँ न।
हजुरको टपिक्सको स्याउ हामीले खाइरहेको छौँ।
अँ
हजुरको आमा मेरो आमा भन्दा पनि एजेन्ट आमा यहाँ हुनुहुन्छ। हजुरको यो प्रडक्टलाई मैले यहाँ स्थान दिएको छु। यसलाई यतिले मात्रै पुगेन, यसलाई हामीले के गर्नु पर्यो अब?
हो
यसलाई चाहिँ नि प्रशोधन गरेर योबाट मिलियन्स अफ आइटम बनाउन सकिन्छ।
सकिन्छ।
यसलाई हामीले अन्तर्राष्ट्रिय बजारमा लान सकिन्छ। त्यसको पहल मलाई जिम्मा दिनुभयो भने म पनि पहल गर्न तयार छु।
जुम्लामा एउटा वाइन फ्याक्ट्री खोलौँ न।
एउटा वाइन फ्याक्ट्री खोलौँ म।
यसका लागि के गरेको छु भने पहिला जुम्लामा बिजुलीको अभाव थियो, अहिले बिजुली अब जुम्लामा अब अभाव छैन।
हजुर हजुर
अहिले चाहिँ 1 मेगावाटको चुकेनी, करिब करिब 1 मेगावाटको चुकेनी बनिएको छ। 33 मेगावाटको तैलेको कालीकोटबाट पनि लाइन जोडिँदैछ र अनि 1 मेगावाटको सोलर प्यानल अब यही वैशाखमा जुम्लामा उत्पन्न हुन्छ। बिजुलीको समस्या हुँदैन, अहिले गाउँमा छैन नि होइन पहिलाको जस्तो। अब बिजुली भयो भने पनि फ्याक्ट्री आउने हो नि त, बिजुली र रोड चाहिने हो नि त, त्यो दुईवटा काम गर्दैछु। अनि त्यो हुँदाखेरि तपाईँलाई चाहिँ जुन उहाँले जुन पुलको काम गर्नुभएको छ, गर्ने नै यही हो, सरकारले गर्न नसकेका काम उहाँले गरिदिनु भएको छ। अब दुःख लाग्दो कुरा के छ भने हिजो मन्त्रीलाई अगाडि राखेर पनि भने मैले, विदेशबाट आउने सामान बन्द गरिदेऊ, आजै मन्त्री परिषदबाट लागू गरिदिनुहोस् भने हुन्छ म गर्छु भन्नुभएको छ। अब हेरौँ के हुन्छ। र अहिले चाहिँ मुख्य गरेर जुम्लाको स्याउलाई बजारीकरण कसरी गर्ने त्यो बजारीकरण छ। र अर्को मुख्य कुरा चाहिँ वाइन फ्याक्ट्रीहरू, जस्तो स्याउ अब यो त ग्रेड ए को आयो क्या तल, ग्रेड बी सीको चाहिँ त्यो खेर जान्छ क्या, अनि त्यो चाहिँ जुम्लामै पेलेर जुस वाइन बनाउने हो क्या।
ए
त्यसका लागि सबभन्दा पहिला चाहिने बिजुली हो, बिजुली पुर्यायौँ। अब हामीले विश्व बजारमा भएका अहिले यही भिडियो मार्फत भन्छु, सरले पनि भनिसक्नुभयो, जो जसलाई लगानी गर्न आवश्यक छ तपाईँहरू आउनुहोस्, तपाईँहरूको लगानी सुरक्षित गरिदिने जिम्मा चाहिँ हामीहरूको भयो। अब हामी राजनीतिज्ञले गर्ने जम्मा एउटा कुरा हो, राजनीतिले गर्ने तिनवटा कुरा हो।
आवश्यक भन्दा पनि अब के आवश्यक छ हेर्नु त, यसलाई आवश्यक कुरा
एउटा कुरो के भने तपाईँहरूको लगानीलाई लगेर सुरक्षित गरिदिने हो, अर्को तपाईँहरूलाई आवश्यक परेको जमिन उपलब्ध गराइदिने हो, बिजुली उपलब्ध गराइदिने हो र बाटो उपलब्ध गराइदिने हो। यो काम चाहिँ हामी गर्छौँ र अधिकारीजीले भनिहाल्नुभयो। र आज भन्न चाहन्छु, उहाँले कन्ट्याक्ट पेपर साइन गरेर भने म अहिले रेडी, यहाँनिर रेडी, जुम्लामा फ्याक्ट्री लगाउन, ल यो रेडी हो।
ओहो, के छ तयारी हुनुहुन्छ तपाईँ?
म तयारी छु।
अब म चाहिँ निर्वाचित सांसदै हो, अब मैले बोलेको कुरा हावामा हुँदैन, अहिले सिग्नेचर गर्न तयार। कोही पनि व्यापारीहरू, नेपालको कुनै पनि व्यापारीले वाइन बनाउने, स्याउको जुस बनाउने, सोतोको अचार बनाउने, मह पाउँछ जुम्लामा संसारकै उत्कृष्ट, त्यो मह, जडीबुटी प्रशोधन, यी कुनै पनि चिजहरू आवश्यक पऱ्यो भने मलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूको लगानी सुरक्षित र सरकारलाई कर छुट गर्नका लागि नयाँ विधेयक बनाउनु पऱ्यो भने म तयार हुन्छु। कर छुट गर्ने, बिजुली सस्तो दिने र बाटो सजिलो उपलब्ध गराउने अनि जुम्लामा फ्याक्ट्री लगाउने।
मानिसले जस्तो तपाईँ आज यो स्याउमै अलिक फोकस किन भइरहेको छ भने जब तपाईँहरूकै कारण तपाईँ जस्तै मान्ने केही मान्यहरू जस्तो चन्द्र भण्डारीज्यू लगायतका केही मान्यहरूले फेसबुकमा लेखेरै स्याउ किन्नु, उहाँ जस्तो यो सञ्चालक अधिकारीज्यूले यत्रो यो कार्यक्रम राख्नुभयो होइन, जसकारण एकपटक चाहिँ स्याउ बिक्री भयो भन्ने कुरा छ नेपालमा होइन।
उहाँ अधिकारीजी उहाँले यहाँ राख्न दिनुभयो। सो मलाई भन्दा पनि यहाँ उसलाई सोद्धा हुन्छ, कहाँ गणेश भाइ कहाँ स्याउ बिक्री भएको छ?
हो के छ भन्नुहोस् त,
बिक्री भइरहेछ, राम्रो भइरहेछ।
पोहोर परारभन्दा अहिले फरक के छ?
के छ मान्यज्यूहरूको यो योगदान अलि राम्रै भएको हो यसपल्ट?
एकदमै हामी जाँगर सबभन्दा जाँगर चाहिन्छ मान्छेलाई काम गर्नलाई। कस्तो हुन्छ भने हाम्रो गाउँघरका मान्छेहरू सबै यहाँ हाम्रो ठाउँमा स्याउ फलिरहेछ, तैपनि इन्डिया गएर काम गरिरहेछन् क्या, स्याउ यही हिमाचलमा गएर यही स्याउ टिप्ने र पुस्ने काम गरिरहेछन्। अब सबभन्दा मेन भनेको आफू सक्षमता हुने हो, आफूले काम गर्ने हो। अब हामीले, म पनि इन्डियातिर जान्छु होला होइन, किनकि मेरो गाउँमा स्याउ पुरै प्रशस्त पुगेको छ, यो स्याउ म लिएर बजारमा जान्छु नि त भनेर म आएँ। म आएपछि एउटा सानो भिडियो ल्याएको थिएँ मैले, 24 घन्टामा 1 मिलियन क्रस भयो।
कति बिक्री भयो त्यहाँबाट?
त्यहाँबाट मेरो समथिङ 35 कुन्टल जति स्याउ बिक्री भयो एक्कासी
आमा,
ओके,
होइन,
एउटा भिडियोले 35 क्विन्टल
हस् धन्यवाद।
1 मिलियन भ्युज भएको थियो।
एउटा भिडियोले।
एउटा जीविका मिडिया भन्ने आउनुभएको थियो, उहाँले मलाई इन्टरभ्यू लिनुभयो, मैले दिँदा बित्तिकै 1 मिलियन भ्युज आयो। आइसकेपछि सुरुमा काठमाडौँमा अहिले साल स्याउ छिराउने भनेको मै नै हो।
ए
अनि पहिला पनि मैले कोलपुरमा पोहोर साल गरेको थिएँ, 22 गाडी सेल गरेको थिएँ मैले, जाजरकोट के अरे डोल्पा जुम्ला मुगुबाट ल्याएर 22 गाडी सेल गरेको थिएँ। मैले के सोचेँ भने सबैले कुहियो कुहियो भन्ने, पहिला आफू गरौँ न त के हुँदो रहेछ, प्रयास हो नि सबभन्दा ठुलो। आवाज मैले सडकमा आवाज मैले उठाएको, अहिले काठमाडौँमा उठाउँदाखेरि राम्रो भयो, उहाँले पनि सुनिदिनु, उहाँले धेरै पहल गर्नुभयो। उहाँ हुँदाखेरि र पहिला पनि सांसदहरू धेरै आए, नआएको होइन, पहिला पनि धेरै थिए, बुढापाका कति आए कति आए के आयो के आयो थाहा भएन होइन। तर जनताको आवाज जब माननीयज्यूहरूले सुनिदिनु भयो, जनताको आवाज माननीयज्यूले सुन्ने मान्ने भएपछि काम अटोमेटिक बन्द रहेछ।
जे होस् पैसा कमाइ भएको छ, अब खेर जाँदैन स्याउ।
पैसा नै कमाइ भएको खेर जाँदैन।
हस् धन्यवाद।
अब ग्रेडिङको लागि पहिला ग्रेडिङ थिएन हाम्रो, किनकि बिक्री हुन्न, मान्छेले कसरी ग्रेडिङ गर्ने, कसरी लगानी गर्ने, त्यो गर्नुभन्दा इन्डिया जाउँ काम गरौँ, त्यहीँबाट पैसा आउँछ भन्ने सोच थियो। अहिले त यही स्याउ त्यहीँ बिक्री भयो भने चाहिँ ग्रेडिङ हुन्छ, ग्रेडिङ भयो भने चाहिँ विश्वको सम्म हामीले सबैलाई चिनाउन सक्छौँ हामीले।
अब ग्रेडिङ ए अनि तपाईँ सबैले के सोच्नुहोस् भने यो स्याउमा मैले यो स्याउ एउटा सभामुखलाई र एउटा विदेशी र एउटा जुम्ली स्याउ दिएको थिएँ संसदमा। यो स्याउ अर्ग्यानिक हो। जुम्ला एउटा मात्रै नेपालको यस्तो जिल्ला हो जुन जिल्ला आज पनि रासायनिक मल प्रयोग गर्न पाइँदैन र यो जति पनि स्याउहरू आउँछन् अर्ग्यानिक आउँछ, तपाईँहरूले खाँदा स्वास्थ्यमा कुनै पनि असर पर्दैन। अब यो अलिक छिटो कुहिन्छ है, त्यो विदेशी स्याउ चाहिँ ज्यादा टिकाउ हुन्छ, यो चाहिँ छिटो कुहिन्छ। त्यही भए हुनाले यहाँ भृकुटी मण्डपमा छ। मैले अहिले झन्डै झन्डै 20वटा नम्बरहरू सामाजिक सञ्जालमा राखिदिएको छु, सबैले बिक्री भयो भनेका छन्। अझै एक गाडी आउँदैछ, अब बेसरी बेच्ने पैसा कमाउने। हस् धन्यवाद। ल।